फ्रेन्ड्स, यो एल्डेजेसिक पी एल्केम कम्पनीले बनाएको छ, जेनेरिक प्रोडक्ट हो। यो मार्केटमा एभाइलेबल भेटिहाल्छ। विशेष गरी तपाईँको गाउँ एरियामा, बगान एरियामा अलिक बेसी नै देखाइदिन्छ यो। र यसको जुन चाहिँ एमआरपी रहेछ, यसको एमआरपी रहेछ तपाईँको 58 रुपिस रहेछ, ठिक छ। यसमा दुईटै मोलिकुल रहेछ, एउटा तपाईँको एसिक्लोफिनेक रहेछ तपाईँको 100 एमजीमा एन्ड प्यारासिटामोल ट्याब्लेट रहेछ 325 एमजीमा। एसिक्लोफिनेक प्यारासिटामोल ट्याब्लेटले गर्दा यो तपाईँको कुनै बुखार फिभरमा, कुनै किसिमको फिभरमा नर्मली यसलाई युज गर्नु सक्नुहुन्छ। अन्त तपाईँको कुनै किसिमको तपाईँको पेनमा, त्यो चाहिँ होस् टाउको दुखेको होस् या फिर खुट्टा दुखेको एब्डोमिनल पेन होस् या फिर दाँतले गर्दा दाँत दुखिरहेछ भने यो सिचुएसनमा तपाईँले यसलाई युज गर्नु सक्नुहुन्छ हो। मार्केटमा कुनै कम्पनी पनि, सरी, मार्केटमा कुनै फार्मासिस्टमा गएर तपाईँले एल्डेजेसिक पी भन्यो भने तपाईँलाई भेटिहाल्छ, कुनै प्रब्लम छैन, ठिक छ। एसिक्लोफिनेक प्यारासिटामोलले गर्दा यसको पावर राम्रो हुन्छ, यसको रिजल्ट पनि राम्रो रहेछ। र मैले जुन चाहिँ भने पेनमा ओरिजिनली पेनको लागि एउटा बेग्लै बेग्लै पेनको लागि बेग्लै बेग्लै दबाईहरू हुन्छ, तर तपाईँको नर्मल चाहिँ कुनै पेनमा तपाईँले यसलाई युज गर्नु सक्नुहुन्छ, कुनै प्रब्लम छैन। 58 रुपिस एमआरपी रहेछ। अगर तपाईँले फिभरको लागि युज गर्नु हुँदैछ भने चाहिँ एडल्टको लागि बिहान एउटा, एउटा राति खाना खाइसक्नु पछि 10 मिनटपछि चाहिँ यसलाई लिनु पर्यो, एउटा बिहान एउटा राति। अन्त सिचुएसन बेसी छ भने चाहिँ, फिभर बेसी हुँदैछ भने चाहिँ तपाईँले 3 टाइम पनि लिनु सक्नुहुन्छ खाना खाइसक्नु पछाडि 10 मिनट पछाडि, ठिक छ। तर त्योभन्दा बेसी नलिनु, डक्टरसित कन्सल्ट गर्नु, डक्टरले जे भन्छ त्यही हिसाबले गर्नु। नर्मल पेन छ भने चाहिँ जुन टाइम पेन हुन्छ त्यही टाइम खाँदा पनि हुन्छ, कुनै प्रब्लम छैन यसमा नर्मल पेनमा, ठिक छ। त्यो मात्रा अतिरिक्त भएछ भने चाहिँ त्यसको लागि त डक्टर्सलाई कन्सल्ट गर्नै पर्यो। त्यो यो तपाईँको मार्केटमा एभाइलेबल छ, 58 रुपिस एमआरपी रहेछ। ठुलो मान्छेदेखि एडल्टको लागि यो मेन हो। एल्डेजेसिक पी तपाईँको नानीहरूको पनि हुन्छ, ड्राई सिरपमा पनि, सरी सिरपमा पनि हुन्छ त्यो, तर सानो नानीहरूको लागि।